त्रिशुली नदीको माथिबाट लेदोसहितको पहिरो आउँदा दुई बस र यात्रुहरूको दुर्घटना भएको थियो। त्यही दुर्घटना परेका यात्रुहरूलाई खोज्नको लागि यतिबेला बङ्गलादेशबाट तालिम प्राप्त गोताखोर टोली त्रिशुली नदीमा पुगेको छ। यतिबेला गोताखोर टोलीले खोज्ने कार्य सुरु गरिसकेको छ। 149 सशस्त्र प्रहरी परिचालन गरिएको छ भने 11वटा गोताखोर टोलीसहित 79 जना परिचालन गरिएको छ। यतिबेला खोजी कार्य निकै सक्रिय बनिरहेको छ। त्रिशुली नदीको तटीय क्षेत्रमा विभिन्न इलाकाहरूमा सशस्त्र प्रहरीहरू खटिरहेका छन्। एकै ठाउँमा मात्र नखोजिकन विभिन्न इलाकाहरूमा विभिन्न तटीय क्षेत्रहरूमा गएर विभिन्न ग्रुप बनाएर खोजिरहेका छन्। बङ्गलादेशबाट तालिम प्राप्त गोताखोर टोली आएपछि निकै काममा सक्रिय भएको छ, अलि सजिलोसम्म भएको छ। गोताखोर टोली तालिम प्राप्त भएपछि धमिलो पानीमा कसरी खोज्ने मान्छेहरूलाई भनेर उनीहरूसँग ज्ञान छ, त्यसैले उनीहरू सहज भएका छन् भनी आज गोताखोर टोली आएसँगै 3 जनाको पनि शव भेटिएको छ। हिजो र आज मिलाएर 6 जनाको शव भेटिसकेको छ। त्रिशुली नदीमा पानीको बहाव धेरै बढे पनि र धमिलो जति धेरै भए पनि खोजी कार्य चाहिँ नरोकिने बताएका छन्। गोताखोर टोली आइसकेपछि सबैले आशा लागिरहेको छ कि बेपत्ता भएका यात्रुहरू भेटिन्छन् भनेर। यसअघि निकै आशा पलाएको थिएन, डरलाग्दो अवस्था भएको थियो, किनभने एक दिनमा त एक पनि भेटिएको थिएन र हिजो मात्र 3 जना भेटिएका थिए भने आज 3 जना भेटिएका छन्। अझ थप खोजी कार्यमा नै लागिरहेका छन्। यतिबेला निकै खोजी कार्यमा व्यस्तता भइरहेका छन्। हामी थप अपडेट चाहिँ तपाईँलाई दिने नै छौँ। हाम्रो च्यानलसँग जोडिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी थप अपडेट दिने नै छौँ। त्यति दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुट्टिन्छौँ। हवस्, नमस्कार।